सबैजनालाई नमस्कार। मैले आज पनि एउटा सानो अनुभव लिएर आएकी छु। कक्षा शिक्षक, क्लास टिचर भन्ने कि कक्षा शिक्षक भन्ने है, अब उहाँको धेरै जिम्मेवारी हुने। अनि जसरी भए पनि पहिलो दिन धेरै बिदापछि न्यु सेसनमा बालबालिकाहरू आउँदाखेरि अब कक्षामा विद्यार्थी पनि कक्षा शिक्षकको नयाँ हुन्छ, कक्षा शिक्षक पनि त्यो विद्यार्थीको लागि नयाँ हुन्छ। त्यही भएर पहिलो अब पहिला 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 नजिक हुन टाइम लाग्छ के। त्यो हुनको नजिक बनाउनको लागि, बालबालिकाहरू आफूतिर नजिक बनाउनको लागि कक्षा शिक्षकले धेरै भूमिका खेल्नुपर्ने हुन्छ के। मेन कुरा त कक्षामा छिर्ने बित्तिकै विद्यार्थीहरू जस्तो सुकै मोडमा हुन् केही भएन, आफू चाहिँ राम्रो मोडमा छिर्नु पऱ्यो के। यस्तै गीत गाउने, सबै बच्चाहरूलाई गाउन आउने खालको गीत के, सबै बच्चाले जानेको सुनिराखेको यस्तो गीत। त्यस्तै रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडैमा बसौँ रेशम फिरिरी भनेर यस्तो गीत गाउँदै गाउँदै भित्र छिर्ने। छिरेपछि के हुन्छन् त बालबालिकाहरू जति अब अल्छी लाए पनि, गाह्रो भए पनि होइन, घरबाट जस्तो मोडमा आए पनि हँसिला हुन्छन्। पहिलो बिहानी पखको शिक्षकभित्र पस्दाखेरि अनि उनीहरू शिक्षक र विद्यार्थीको भेट हुन्छ, सबै मुस्कान, एउटा सबैको मुस्कान हुन्छ के मुखमा। अनि त्यस्तो भएपछि के हुन्छ त, ल सबैमा एकचोटि I contact घुमाउनुपर्छ है टिचरले, सबै विद्यार्थीप्रति एउटा I contact जुधाउनुपर्छ। त्यसो भएपछि विद्यार्थीलाई के हुन्छ त, मेरो टिचरले मलाई माया गर्नुहुन्छ कि चिन्नु भएको नि रहेछ कि मलाई यस्तो ध्यान दिनुभयो भन्ने उनीहरूलाई एउटा फिल हुन्छ के। र उनीहरू टिचरप्रति धेरै आकर्षित हुन्छन्। अनि उनीहरूलाई एकदम I contact जरुरी छ, एकदम ठुलो औषधि I contact हो है। अनि त्यति गरेपछि साथीहरू अब बिहान घरमा खाना खाएर आउनुभयो, अब सोध्ने होइन, सबैले खाना त खाएरै आएका हुन्छन्, तैपनि त्यो प्रश्न गर्ने, अनि आज खाना मामा आमाले पकाउनु भयो कि बाबाले पकाउनु भयो, अनि तिमीलाई बाबाले पकाएको खाना मिठो लाग्छ कि आमाले पकाएको खाना मिठो लाग्छ, यस्ता क्वेसनहरू समूहगत सोध्ने के, व्यक्तिगत सोधेर साध्य लाग्दैन, समूहगत ल यसरी सोध्ने। अनि यसरी सोध्दै गर्दा के हुन्छ त, उनीहरू आफ्नो ठाउँमा आइसक्छन्, ए हाम्रो टिचर त रमाइलो हुनुहुँदो रहेछ नि, ए टिचरले त राम्रै पढाउनुहुन्छ कि, ए उनीहरूलाई एउटा आइसक्छ क्या त्यो। अनि त्यसपछि के गर्ने त, त्यो विषयवस्तु सम्बन्धी जाने, आज हामीलाई तिमीहरूलाई पढ्न मन लाग्छ होइन, अब पढ्न मन लाग्छ भने अब के पढ्ने भन, तिमीहरूले जे पढ्ने भन्छौ त्यही पढ्ने। अब यस्तै गर्दा गर्दै अनि बालबालिकाहरूलाई एक आपसमा I contact गर्दै गर्दै ल आज परिचय कार्यक्रम गर नि त भनेर अब आफ्नो नाम भन्ने, मेरो नाम अब होइन म्याडम हो, तिम्रो नाम के हो, अब यस्तै बच्चाहरूले फेरि साथीलाई सोध्दै सोध्दै गएर अनि म तिम्रो राउन्ड हानेर आइपुग्छन् क्या उनीहरू। अनि त्यसरी सोध्दै जाने, सोध्दै गएपछि के हुन्छ, सबैले सबैको नाम एउटा रमाइलो तरिकाले बताउने, सुन्ने र भन्ने बानीको विकास हुन्छ। अनि यो काम सकिएपछि उनीहरूलाई के गर्छन् त, ल आज एकछिन पढौँ न त के पढ्ने भनेर अनि एउटा विषयवस्तु निकालेर पढ।